ल भीमलाई धेरै धेरै धन्यवाद छ। इतिहास रच्यो भीमले, होइन? ल है साथी हो।
बाघ आयो है, बाघ आयो।
दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, आयो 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 आयो, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, आयो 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 आयो, दुर्गा प्रसाई, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, आयो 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 आयो, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, आयो आयो।
विवेक झापाको आयोजनामा बृहत मोटरसाइकल र्याली प्रस्तावको यो नागरिक सभालाई सम्बोधन गर्नका लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउमा अभियानका केन्द्रीय संयोजक नेपाली जनमनका पुजारी श्रद्धेय दुर्गा प्रसाईज्यू यति बेला हाम्रो प्रवेश गरिसक्नु भएको छ र आयोजकको तर्फबाट उहाँलाई सबैले सम्मान गर्ने कार्यक्रममा अगाडि बढिरहेको छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, नेपाली जनमनका पुजारी
पहिचान गर्नु सफल, मेडिकल हबको रूपमा पनि चिनाउन सफल झापा आज यस्तो ठाउँ हो जसलाई दुर्गा प्रसाई भनिँदै गर्दा नचिन्ने व्यक्ति कमै रहने गर्दछ। आज यस्ता बातको लागि निमित्त म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराउन गइरहेको छु। उपस्थित तपाईँ सम्पूर्णले बेजोड ताली बजाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दै वीर मुक्तिको सहारा सम्माननीय प्रमुख अतिथि श्री दुर्गा प्रसाईज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित तपाईँ सम्पूर्णले बेजोड ताली बजाई सम्मान जनाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गराइरहेका छौँ हामीले। तपाईँ सम्पूर्णले बेजोड ताली बजाई सम्मान जनाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई हामी आसन ग्रहण गराउँदैछौँ। तपाईँ सम्पूर्णले बेजोड ताली बजाई सम्मान जनाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू पनि तपाईँ सम्पूर्णलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, कृपया यथास्थानमा रहिदिनुहोला।
दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको पिडिएफ द्वारा आयोजित आज भक्तपुरको बृहत मोटरसाइकल र्यालीमा हजारौँ युवाहरूको मोटरसाइकल र्याली भएको छ। दर्शकवृन्द, नेपालको राष्ट्रिय झन्डा हालेर दुर्गा प्रसाई आफै स्कर्पियोमा र्यालीको नेतृत्व गरिरहेका छन् भने हजारौँ युवाहरू पछाडि र्याली पछाडि आफ्नो प्रतिनिधित्व जनाइरहेका छन्। दाइ, तपाईँ यहाँ बस्नु न, क्यामेराले खिच्न डिस्टर्ब होला नि त।
त्यो दाइ छुट्यो नि, त्यो दाइ छुट्यो नि।
तेरिका यार, भनिसकेको छ क्या त्यहाँ। यो त सधैँ आउने नि क्यामेराले त
आउँदैन नि, ड्रोनमा राम्रो आउँछ नि। खै ब्रदर थोरै खिच्नु हुँदैछ लर यार घामले।
ड्रोन उडाउनु पर्छ।
दुर्गा प्रसाईको कार्यक्रममा नेपाल प्रहरीले स्कटिङ गरिरहेको छ। यहाँ दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, नागरिक बचाउ महाअभियानको युवा दस्ता पब्लिक डिफेन्स फोर्स पिडिएफले आज कार्यक्रम गर्दैछ झापामा। दुर्गा प्रसाईको गृह जिल्ला, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पनि गृह जिल्ला हो, त्यहाँ दुर्गा प्रसाईको पक्षमा हजारौँ।
कुनै समय एमालेको झन्डा बोक्ने, कङ्ग्रेसको झन्डा बोक्ने, माओवादीका झन्डा बोक्ने हातहरूले अहिले राष्ट्रिय झन्डा बोकेर यो व्यवस्था नै ठिक छैन भन्ने लाइनमा आएका छन्। पक्कै राज्य व्यवस्था सञ्चालन गरिरहेकाहरूलाई यो सुखद कुरा होइन। दुर्गा प्रसाई आफ्नै स्टाइलमा युवाहरूको लोकप्रियता लाम लिएर दशौं हजार युवाहरूलाई सडकमा उतारेर आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन्। प्रधानमन्त्रीको जिल्लामा, अझै यसलाई आफ्नै जिल्लामा भएका बेलामा अहिले व्यवस्था नै गलत भन्दै आन्दोलन गरिने अहिले उनलाई हाँसोको पात्र बनाउनेहरूले पनि साथ दिन थालेका छन्। युवाहरू सडकैभरि लामबद्ध लाएर हिँडेका छन्। युवाहरूले दुर्गा प्रसाईलाई अब आफ्नो आशाको केन्द्रको रूपमा हेरेका छन्। कम्तीमा यहाँ जो आएका छन् तिनीहरूले भने दुर्गा प्रसाई नै यो देशको नेतृत्वमा पुग्नुपर्छ भनिरहेका छन्। हेर्नुहोस् त दर्शकवृन्द, झापामा यत्रो लाम नेपाल प्रहरीको सुरक्षाका बीचमा, ट्राफिक प्रहरीको बाक्लो व्यवस्था उपस्थितिका बीचमा दुर्गा प्रसाईले शक्ति प्रदर्शन गरिरहेका छन्। हजारौंको सङ्ख्यामा युवाहरू सडकमा आएका छन्, आन्दोलनमा होमिएका छन्। पब्लिक डिफेन्स फोर्स जुन दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, नागरिक बचाउ महाअभियानको युवा पुस्ता हो संस्थाले आज झापामा बृहत कार्यक्रम राष्ट्रिय केन्द्रीय सदस्य सहित थुप्रैको सङ्ख्यामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पनि युवा सङ्घको दुर्गा प्रसाईको यो कार्यक्रममा सहभागी हुँदैछन् वा पार्टी नै अभियानमा सामेल गराउँदैछन् भन्ने पनि सुनेका छौँ। दुर्गा प्रसाईको शक्ति प्रदर्शन यति बेला गिरिबन्धु टी स्टेटमा आएको छ। अहिलेको चर्चामा रहेको गिरिबन्धु टी स्टेट दर्शकवृन्द, यही सडकको यतापट्टि रहेको चिया बगान हो, जहाँको थुप्रै जग्गाको अपचलनका सन्दर्भमा यत्रतत्र सर्वत्र आइरहेका छन् र त्यसकै ठुला युवाहरूले मागी खाने, बाँडी खाने ठाडो बनाएर
दर्शकवृन्द, तराईको 40 डिग्रीको गर्मीमा आज दुर्गा प्रसाईले आफ्नो गृह जिल्ला र अहिलेका सम्माननीय प्रधानमन्त्रीको गृह जिल्ला समेत रहेको झापामा शक्ति प्रदर्शन गरेका छन्। दुर्गा प्रसाईको युवा फोर्स PDF public defence फोर्सद्वारा आयोजित आजको कार्यक्रममा हजारौं मोटरसाइकल यात्रीहरू नेपालको राष्ट्रिय झन्डासहित अहिले गिरिबन्धु टी स्टेट प्रवेश गरेका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यसहित सयौं युवाहरू पार्टी परित्याग गरेर दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानमा प्रवेश कार्यक्रम हुँदैछ। अहिले हामी कार्यक्रम स्थलतिर जाँदैछौँ। कार्यक्रम स्थलतिर जाँदै गर्दा दुर्गा प्रसाईले परिक्रमा गरेका छन्। दर्शकहरू हेर्नुहोस्, दुर्गा प्रसाईका समर्थकहरू र विभिन्न पार्टी परित्याग गरेर दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानमा समाहित भएका यी युवाहरूको आक्रोश, यी युवाहरूलाई चर्को गर्मीले छेकेको छैन। दर्शकहरू, यी युवाहरू साँच्चीकै देशलाई अब परिवर्तन गर्नुपर्छ।
बिचमा राखेर किलोमिटर लामोसम्म हजारौँ युवाहरूको लाम लागेर दुर्गा प्रसाईलाई स्कर्टिङ गर्दै एउटा कार्यक्रममा लैजाँदैछन्। यो कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य सहित सयौँ कार्यकर्ता दुर्गा प्रसाईको अभियानमा सहभागी हुने पनि भनिएको छ। कुनै समय यी नै युवाहरू हुन् एमालेको सूर्य झन्डा बोकेर हिँड्ने, कङ्ग्रेसको रुख बोकेर हिँड्ने, माओवादीको हँसिया हतौडा बोकेर हिँड्ने यी युवाहरूले ती पार्टीका सबै राजनीतिक झन्डाहरूलाई डस्टबिनमा फ्याँकेर राष्ट्रिय झन्डा बोक्न थालेका छन्। यो व्यवस्था काम लाग्दैन भनेर अभियान सुरु गरेका दुर्गा प्रसाईको अभियानमा सहभागी हुन आएका छन्। कुनै समय दुर्गा प्रसाईले यो अभियान सुरु गर्दा हाँसोको पात्र बनेका दुर्गा प्रसाई यति बेला दुर्गा प्रसाईलाई साथ दिनेहरू हजारौँ यत्र तत्र सर्वत्र भएपछि पक्कै पुलकित छन्, पक्कै खुसी छन्। दुर्गा प्रसाईलाई पनि लागिरहेको होला मेरो अभियानले साँच्चीकै एउटा गतिलो मोड लिएको छ भन्ने। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको मनमा के विचार चल्दैछ? दुर्गा प्रसाई जहाँ गयो त्यहीँ हजारौँको यो भिड देख्दा तपाईँलाई के लाग्छ कि दुर्गा प्रसाईले भनेका कार्यक्रम सफल गर्छन्, सम्भव होला त? दुर्गा प्रसाई नै जिल्ला बाबाको पनि हो, उहाँ जन्मिए उनीको पनि जिल्ला हो यो, जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँकै जिल्लामा दुर्गा प्रसाईले उहाँ नै प्रधानमन्त्री भएको बेला देखाएको यो शक्ति प्रदर्शनलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। दर्शकवृन्द,
कस्तो राम्रो थियो है।
गइहाल्यो नि यार, गइहाल्यो।
घुम्ती
छ अझै एक दुईवटा छ।
युवाहरूले दलको झन्डा त्यागे, नेपाल भारत सिमानामा दुर्गा प्रसाईले देखाए शक्ति, दुर्गा प्रसाईले भविष्य हो भनिरहेका छन्। त्यति मात्र होइन, यी तिनैबाट हुन् दर्शकवृन्द जो कुनै समय पहिले नेकपा एमालेको केन्द्रीय चुनाव चिन्ह बोकेर हिँड्थे, नेपाली कङ्ग्रेसको रूप चुनाव।